थाकेको ज्यानलाई बिसाउने चौतारी, मनोकामना पुरा होस् भनी पूजा र भाकल गर्ने अनि दुई गन्तव्यलाई भेटाउने र छुटाउने दोबाटे देउराली। भौतिक पूर्वाधारको पहाडी यो कच्ची सडकले पहाड र तराई अनि सहरसँग सम्बन्ध जोड्यो र यही सडकमा यात्रा गर्दै गर्दा देखिएको दृश्यले आज दिछिन दीपमा एउटा नयाँ भिडियो अङ्क जोड्न पुग्यो।
सीताको आमा त गाउँथ्यो, हामीले बुढी बिर्स्यो भने।
फुलकुमारी नि
फुलकुमारीबाट गाउँथ्यो।
उसले त
प्रधान गाउँको तीनजना दौतरी आमाहरू सधैँजसो यही बाटो वरिपरिको जङ्गलमा दुःख सुखको गफ गर्दै बाख्रा गोठाला गर्नुहुन्छ। यही बाटोले छोएको अर्को स्थानमा 80 वर्षको वृद्ध उमेरको आमाले पेटको लागि बनीभुत्तो गरी जीवन निर्वाह गर्न धाउधाउ पर्यो भन्नुहुन्छ।
दिइहाल्नु केराहरू उयो गरेपछि
अनि तपाईँ यत्रो बुढी आमा भएर पनि जानुहुन्छ त?
अब सकि नसकी जानु पर्यो भुँडीको लागि, के गर्नु सर।
पर त नि, पर त
भोक लाग्छ अनि
भोक लागेपछि जानु पर्यो।
छोरा बुहारी पनि जा।
अनि तपाईँलाई चाहिँ कति दिन्छ त बोजू?
मलाई मेरो त सरकारबाट आउँछ नि नानी।
होइन होइन, खेताला जाँदा कति दिन्छ?
खेत जाँदा 300 दिन्छ बिहानको, एक बेलाको।
एक बेलाको? कहिले कहिले जानुहुन्छ कि सधैँ जानुहुन्छ?
कहिले कहिले उनीहरूले बोलाउँछ नि।
कसैले पनि बोलाउँदा अम्लिस बाँध्नु त सक्नु नि त यस्तो यसमा।
ए आमा भनेको आमा नै हुनुहुन्छ र चारजना आमाहरूको कामको सम्मान स्वरूप यो भिडियो दिछिन दीपले प्रस्तुत गर्दैछ। तिनजना बोजूहरूलाई भेट्नु भनेर आएको हामी।
लु यहाँ ठिकै हो नानीहरू।
सबैजनालाई सेवारो सेवारो छ होइन?
सेवारो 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 होइन।
आज तिनजना अस्तिदेखि भेट्ने भनेको कि?
अब के गर्नु,
ल अब यस्तै हामीले सिक्ने, यस्तै जङ्गल मङ्गल यस्तो।
छाङ्ने माग्ने साङ्ने
लु लु जाउँ त बाख्रा चराउँदै होइन?
अब लु जाउँ, लु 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 आऊ, अस्तिदेखि त्यस्तो भन्दैछ।
लु लु जाउँ।
लु लु तलै
ल त ल
होइन, पछाडिदेखि खिच्दा
बुढी हार्ने।
तिनजनाको।
यो बार आउँछौँ भने पो आफूले पनि ठिक भएर बस्नु। अनि
अनि यो त अनि यस्तै त हो त नि होइन?
ल है नानी हो, छिट्टै छिट्टै जाऊ।
ल अनि बोजू तपाईँको चाहिँ नाम? बोजू
हर्कमाया
हर्कमाया के लिम्बू। अनि तपाईँको चाहिँ? कर्णमाया मगर। अनि तपाईँको?
डल्लाथी लिम्बू।
ए दुईजना लिम्बू एकजना मगर होइन?
हजुर।
बाख्रा चराउँदै चराउँदै
चराउँदै चराउँदै जाउँ, नानीहरू पुछारसम्म पुगौँ।
भनेर। अनि अस्ति यहाँ तल तिनजना बसिराख्नु भएको थियो होइन?
हजुर, हामी के चिन्नु त, जहिले यहाँ बस्छौँ, तल बस्छौँ।
होइन, यहाँ लाउँदा चाहिँ त्यहाँ त्यहाँ बस्छौँ, तलै लाउँदा तलै नि बेलुकामा त्यहाँ
हो र? आज चाहिँ कतासम्म लानु?
आज हामी तलै लान्छौँ।
कता तल?
यता पहिरो गएको गएकै छ त, बाख्राले पुर्छ ल, उतै जाने हामी त।
त्यहाँ उभार
ए ल ठिक छ,
छुट्टी खाँदैछ है बुढी मान्छे।
भइहाल्छ त नि।
हिँड्दा हिँड्दै
सुर्ती खाँदैछ? ल अनि तपाईँहरूले यो सबैजनाले यो सिक्कल चाहिँ बोकेर हिँड्नु भएको रहेछ नि, घाँस पनि ल्याउने हो?
हिँड्दा हिँड्दै
होइन, अब बाख्रा अड्क्यो भने काट्नु पर्छ, होइन दोहोरा काट्नु पर्छ नि अल्झ्यो भने, अनि घाँस काटिदिनु पर्यो।
बाख्रा काट्ने? ए कि म त बाख्रै काट्ने हो कि
होइन होइन, बाख्रा नकाट्ने नि, दोहोरा काट्ने, घाँस काट्ने।
हो? ए
ल ठिकै छ।
कहाँ बाख्रा काट्नु लानु र, अब गोठाला मान्छे हतियार नभएको हुँदैन।
कहाँसम्म भयो? खाने हो यी।
खानु त पर्छ।
बाङ बाङ बुढी मान्छे त यस्तै हो।
गोठाला सधैँ तपाईँहरू नै हो?
तिनजना हामी तिनजना।
ए अनि छोरा नातिहरू चाहिँ नाति नतिना पठाउनुहुन्न?
छोरा नातिहरू तराईमा छ हौ, के गर्नु र
ए सबै सबै पढ्नेहरू तलै मधेसमा,
ए
मधेसमा बुढीहरू बसेको।
कतापट्टि?
अब हिउँदो लागेपछि बुढीहरू पनि झर्छ तँलाई।
ए
तल माथि गर्छौँ नि,
ए ए ए ए
लटे
बच्चाहरू बुहारी नाता नातिनी तलै छ नि यहाँ।
तराई छ,
ए अलिक पछि झर्नुहुन्छ, गाडी आयो बाटो छोडिदिनुहुन्छ कि?
बाटो छोडौँ हौ।
ए भनेपछि सबै गोठाला त तपाईँहरू तिनजनाको नै हो त?
तिनजना खोइ हेरौँ हेरौँ नानी, म सुर्ती खाएको
तिन घरकै बाटो
एकछिनमा मात्रै आउँछु।
खारो खारो खारो
अहिले चाहिँ तपाईँहरूको
बाख्राको। आउनु आउनु, हाम्रो बाख्रा उता जान्छ।
हुन्छ, म अगाडि जान्छु अनि तपाईँलाई टक्कसँग।
लु लु लु,
किन
एकछिन न एकछिन बाबु,
अब हिउँदो लागेपछि तपाईँहरू उतै झर्नुहुन्छ तराईतिरै?
तराईमा झर्नु विचार छ।
ए तराई बेच्नुहुन्छ नि
के हो बाख्राहरू?
यो बाख्रा खसीहरू? हजुर।
अब खाली आउँछ होला नि दसैँ बेला।
ए घरमै आउँछ लिनु?
खाली आउँछ त्यति बेला दिन्छ।
नभए त तल केराबारी बजार लानुहुन्छ होला नि त।
को लान्छ, कहाँ लगेर बेच्छ।
खाली त्यसले कहाँ लान्छ अब उनीहरूसम्म छ, हामी त घरै बेच्ने।
ए टन्नै छन् त नि। कति वर्ष भयो पाल्नु भएको चाहिँ?
अब धेरै पुग्यो नि पालेको त, तर पेटै खाँदैछौँ नि।
ए
अनि कहाँ त वर्ष दिनमा त दुई तिनवटा खसी बेच्छौँ नि वर्षमा।
ए भनेपछि त
अनि यिनीहरू फेरि अब बेच्छौँ, फेरि अर्को राख्छौँ।
कतिसम्मको बेच्नुहुन्छ? हजुर, कतिसम्मको बेच्नुहुन्छ?
कतिसम्म र अब यहाँको ठुल्ठुलो छैन, सानो सानो त हेरी हेरी।
हो।
हाम्रो कुमार
हामी तिनजना आमाहरूसँग गफ गर्दै गफ गर्दै ओह्रालो लाग्दै गर्दा पछाडिबाट एउटा बाइक आउँछ, बाइकमा दुईजना र आमाहरूले आवाज दिन्छ बाइक रोक्नका लागि र बाइक पनि रोकिन्छ।
तपाईँहरू चाहिँ कहाँ जानुभएको अरे पढ्नु?
हजुर होइन, म चाहिँ बाहिरको लागि।
ओहो, विदेश?
म चाहिँ पुर्याउनुको लागि हो।
हजुर, म ग्रिसको लागि।
कुन देश? ग्रिस।
हजुर,
ए कहिलेको उडान?
2 तारिकको।
2 तारिकको। आज त
आज इटरीसम्म,
आज 26 27 होला।
ए ए ल ल ल, यहाँ बस भन्दैछ बोजूले
त्यसपछि केटिएम, त्यसपछि ए हस् हुन्छ।
बाइक रोकेर हर्कमाया आमाले चाहिँ भाइ आज खगेन्द्र चाहिँ विदेश उडान हुँदै रहेछ ग्रिस देशको लागि र आमाले चाहिँ बाटो खर्चीको लागि पल्टोबाट पैसा निकाल्दै हुनुहुन्छ।
म त आउनु पाएन, खर्च खानु ल, राम्रो गर्नु।
ए हजुर, ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ ए हस् हुन्छ हजुर।
दाइ पर आइज,
नाति गरी गएको
म उता उतै अब।
म चाहिँ पुर्याउनु मात्रै गएको हो
आउँदैन।
ए ल
दाइ दाइ लुगा लुगा
केराबारीसम्म।
ल, भाइको शुभ नाम चाहिँ?
लुगा बनाएर
कमाएर खा।
हजुर, मेरो नाम खगेन्द्र
तपाईँको नाम चाहिँ?
हामी
मगर हो।
खगेन्द्र मगर।
हजुर,
ए ल
तपाईँले कुन च्यानल चलाउनु?
ल, यहाँनिर बोजूले चाहिँ तपाईँको के पर्छ?
तिनजना तिनजना
बोजू।
बोजू। बोजूले चाहिँ भाइ चाहिँ वैदेशिक रोजगारमा जाँदै रहेछ।
उसको फुपू
अनि अब माया भन्ने कुरा त्यस्तै हो होइन, जाँदै गर्दा टक्क बोजूले चाहिँ रोक भनेर चाहिँ उहाँ खर्च भनौँ न, अब कमाउनु गएको मान्छेलाई यसो त्यहाँसम्म
हजुर हजुर हजुर, खर्च।
चिया खाने।
पुग्नको लागि चिया सिया खानको लागि, अनि भाइ चाहिँ पुऱ्याउनु मात्रै गएको रहेछ।
चिया खाने नि।
हजुर, म केराबारी।
अनि तपाईँ चाहिँ कहाँ छन्? केराबारी छन्? केराबारी छन् आज। अनि भाइको चाहिँ कहाँसम्म हुन्छ यात्रा आज?
आज इटरीसम्म।
इटरीसम्म हुन्छ। ए ल ठिक छ, ल शुभ यात्रा होइन।
ए हस्, हुन्छ।
पैसा टन्न कमाएर बोजूले 500 दिनुभएको छ, यसमा 5मा चाहिँ लगभग 15-20वटा जिरो थपेर होइन कमाएर ल्याउनु पर्यो होइन त।
यात्रा नै दाइ दाइ
ल ल ल ठिकै छ ल।
दाइ, म त सुर्ती बङ कि बङ खाइदिएको नि।
ल टाटा गरिदिनु बोजू।
Bye bye bye.
Khagendra भाइ मनभरि गाउँको माया बोकेर हात हल्लाउँदै बिदा भयो परदेशतिर। क्यामेरा मैले बोजूतर्फ फ्लिप गरिनँ, किनभने बोजू पछाडि फर्किएर सुक सुक गर्दै हुनुहुन्थ्यो। यो दृश्य खिच्न मैले सकिनँ। तिनजना आमाहरूको गोठाले साथी एउटा कुकुर पनि छ। तिनटा घरको बाख्रा लगभग 100 भन्दा माथि नै छ र तिनजना आमाहरूको घर पनि फरक फरक नै छ। खगेन्द्र भाइ विदेशिएको रहरले भने पटक्कै हुँदै नै होइन। छोरा मान्छेको काँधमा जिम्मेवारी धेरै नै छ। जान परिवार पाल्नका लागि, आफ्नो भविष्य बनाउनका लागि। हरियाली वनपाखा, गाउँघरको साथीहरू, आमाबाउको काख छोडेर विदेशिनु यो रहर होइन, बाध्यता हो। खगेन्द्र भाइ यही बाटो हुँदै सहर हुँदै परदेशतिर लागे। अनि आमा भन्दै हुनुहुन्थ्यो, धेरै पैसा कमाएर ल्याउनु, खुसी किन्नुपर्छ, हाँसो खुसी बाँच्नुपर्छ।
1:30 भयो, 1:30 भन्दा धेरै। अब 2-3 घन्टा त रात परिहाल्छ।
पहाडी भेग अनि यो वर्षाको सिजन र यो वर्षाको मौसम हुनाको कारणले पानी पनि पर्न थाल्यो। यो अलिकति थोरै हाइट भएको कारणले यहाँनिर हुस्सु भने निकै मजाले लाग्ने गर्छ र छिनमै खुल्छ पनि। र तिनजना आमाहरूले यहाँबाट बाख्रा पाखा लगाउने रहेछ।
ल
हेर्दा हेर्दै कुहिरोले बाख्रा नै देखिन छोड्यो, छपक्कै छोपिसक्यो कुहिरोले र सिमसिम पानी पनि पर्न थाल्यो।
अब चट्टसँगले यहाँ बस्ने दुईजना तिनजना
माथि जानुपर्छ।
अब उँभो जाने भरे
यो बाख्रा माथि चढेपछि मात्रै आउनु
होइन, अब तपाईँहरू गइहाल्नुहुन्छ माथि
आउन, यो बाख्रा माथि चढिसके मात्रै जानु।
चढिसकेपछि मात्रै।
भराइ भराइ।
ए नभए चाहिँ अब यहाँ बसिरहने, ल बस्नु त्यसो भए।
यहाँबाट बाटोमाथि बाख्रा लगाइसकेपछि आमाहरू केही बेर बसेर चाहिँ यहाँबाट चाहिँ माथि घरको छेउमा र यहाँभन्दा 2 टर्निङ जति माथि गएर बाली खान्छ कि भनेर बाख्रा पर्खेर बस्नु हुँदो रहेछ। अब यहाँ आमाहरू लगभग केही बेर बस्नुहुन्छ र बाख्रा माथि पाखा लागिसकेपछि मात्रै माथि जानुहुन्छ। पानी बाक्लै पर्न थाल्यो र एकजना आमाले तपाईँहरू पनि ओढा ओढ्नुहोस् भनेर हामीलाई प्लास्टिक दिनुभयो।
अनि यो जुकाको यो चाहिँ तिनैजनाले बोक्नु भएको छ?
गेडी गेडीमा छ हाम्रो त।
पनि भन्नु पर्ने अत्तार भएर।
खै त तपाईँको चाहिँ? ए त्यहाँ रहेछ नि त होइन? कम्मर। ए लु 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 लु, पानी आयो, पानी आयो ल।
सीताको आमा त गाउँथ्यो, हाम्रो बुढी बिर्स्यो भने।
कुमारी नि
फुलकुमारीबाट गाउँथ्यो।
उसले त आउँछ नि,
म त आउँदैन, बिर्सियो नि।
बिर्स्यो?
दाँत पनि नभएको बुढियाले के गीत गाउनु हौ नानी?
त्यस्तो त त्यो उहिलेको तपाईँहरूको उमेरको बेलामा गीत हुन्थ्यो नि त।
गीत हुन्थ्यो नि, आज त बिर्सी गयो, के गर्नु, बिर्सी गयो।
कुन गीत हुन्थ्यो यसो सम्झिनु त?
ए कुन गीत, हाम्रो त पालम नि हौ, लिम्बुवाहरूको त।
पालम?
पालम।
कस्तो हुन्छ पालम चाहिँ?
पालम हा मात्रै नि, नाच्दै अनि चारन पछि पालो तानेर दियो। त्यसो मात्रै थियो नि। अचाल त अचाल चुड्कीको त्यो ऊ गीत गाउँछ, हामी त्यो आउँदैन।
हो र?
अब त बुढी भयो नि, अस्ति त आउँथ्यो होला, अलि बिर्सायो।
चुड्की आउँदैन, अचाल त के
लाज पनि हुन्छ अब त।
लाज हुँदैन।
आउँदैन।
के आएको भए पो आउँदै आउँदैन के भन्नु।
आउनु के भन्नु बिर्सिहाल्यो।
यो सिक्कल चाहिँ तिनैजनाले बोक्ने। के भन्छ सिक्कलै होइन त? के भन्छ?
खुर्पा।
खुर्पा। बिँड चाहिँ पैँयुको रहेछ नि।
बाटो खाने बाटो
पैँयुको होइन यो? के को हो यो? पैँयु हो नि?
पैँयुको।
पैँयु चाहिँ दह्रो हुन्छ?
पैँको छ। अब पाएको त त्यही पैँको भएको रहेछ।
पैँयु खान्छ पनि नि?
अलिक बजाउँछ अरूभन्दा।
अरूभन्दा
यो उसको छालाले
पुरानेहरू हो नि त।
अरूभन्दा बलियो?
पुराने छ अनि फुटिहाल्छ।
त्यो आवल साउलले त।
अरेली काँडाले चस्सै चस्सै भन्ने काँडा त यही पो।
यही हो।
अरेली काँडा लु घाम पनि लाग्यो है।
राम्रो पो भएछ हौ मौसम।
अनि मौसम हेर्नु त लु।
अहिले पो राम्रो भयो। अघि सुरुरु जानुभन्दा यति बेला उगारेको भए त राम्रो हुन्थ्यो नि।
अघि चाहिँ पानी आउनु खोज्यो।
धुस्दै भएर नि।
धुस्सै भयो।
नि।
ठिकै छ त।
राम्रो ठिकै भयो।
ठिकै भयो ल। अनि के अरे दुई तिनजनाको खाजा चाहिँ खोइ त?
हाम्रो खाजा त घरैमा खायौँ खाजा के
किन चाहियो खाजा?
अनि खाजा नखानु?
ए अब खोइ हौ नानीहरू खाजा दिनुपर्ने थियो खोइ, अनि छैन, अनि हाम्रो माथि नै घर बस्यो, अब के गर्ने र?
होइन, तपाईँहरूले चाहिँ खानु ल्याउनु पर्दैन त दिनभरि?
हामी त एक टाइम खाएपछि पर्दैन त।
अब भरे बेलुका मात्रै?
बेलुका मात्रै।
ए
हामी खाजा बोक्छौँ न त।
घाम त
अब बिहान खाएपछि बेलुका मात्रै।
बेलुका मात्रै।
8-9 बजी।
कति बजी लानु यो बाख्रा चाहिँ?
यो बाख्रा हामी 6 बजी मात्रै घर फर्किन्छौँ।
अनि 6 बजी
6 बजीतिर मात्रै? ए
6 बजी। अन्त त्यो उता के के सुँगुर बाख्रा धन्दा गर्दा 8-9 बजीमा खाना खान्छौँ।
बनाएर।
एक्लै एक्लै छौँ त। अनि हामी माथि जाने।
ए
के हो?
होला नि होइन?
सर्छ तर खै हो, त पस्नु सक्दैन।
फोन पनि भारी भयो बोक्दा बोक्दै।
थेमा याक्छुङ भने नानी के छ के छ के छ?
सबभन्दा धेर छ नि।
धेरै छ।
राई जाति धेर।
हाम्रो लिम्बूको 10 लिम्बू मात्रै भन्छ, धेरै लिम्बू छौँ हामी पनि।
राई सबभन्दा धेर छ नि।
धेरै छ।
राई जाति धेर।
हाम्रो लिम्बूको 10 लिम्बू मात्रै भन्छ, धेरै लिम्बू छौँ हामी पनि।
राईहरू पनि धेर छ।
16 अरे राईको सोह्रखम्ब। तर हाम्रो दसैँ मात्रै आउँछ, तर धेरै छौँ नि, के हो दसैँ मात्रै छौँ।
तर लिम्बूहरूको त भाषा मिल्छ अब होइन, यो त पान थरेर।
मऱ्यो हो, बाख्राहरू मात्रै ढिलो पाऱ्यो पानीले। पातहरू चाहिँ कहाँ पसेको कुन कोही त उतै बस्यो भरे उनीहरू माथि त आउँदैन कोही तिनीहरू।
गएको र पाँच
कान्छी बाछी छन्, टाङ्को पनि बस्छ र ढिलो ढिलो मट्टी भए पनि टाङ्को बचाइन सकिन।
अब त्यहाँ बाख्रा माथि जाँदैन त कोही यतै
यहीँदेखि पर्छ। कान्छी जाँदा लास्टिदिए त आयो भने आयो, नभए
माथि चाहिँ नखेर पनि यतै आउँछ होला हौ।
के भएर झरेको त।
एकजना बहिनीले यहाँनिर बाटो बिग्रिएको कारणले बाटो बनाउनु पर्छ भनेर सबै गाउँले मिली श्रमदान गर्दै हुनुहुँदो रहेछ। जसमध्येमा पनि यो बहिनीले चाहिँ 10 केजीको हम्बरले ढुङ्गा फुटाउँदैछ। वाउ।
ल यहाँ चाहिँ श्रमदान भइरहेको रहेछ होइन। ल डङ्की डङ। यो चाहिँ केराबारीबाट जेफाले जाने रोड। यसलाई चाहिँ के भन्छ अरे ठ्याक्कै भन्नुपर्दा ल भनिदिनुहोस् त।
देउराली, केराबारी 3 देउराली।
केराबारी 3 देउराली। ए अनि अलिकति भनिदिनुहोस् न, यो चाहिँ तपाईँहरूले आफू आफूले गर्नुभएको यो गाउँकोले श्रमदान मार्फत चाहिँ अब बाटो बनाउने। ऊ आमामामा यहाँ बहिनी पो खतरा रहेछ। ल लु त खतरा हानौँ त। ल ल खतरा।
केराबारी गाउँपालिका वडा नम्बर 3 खोखे बसी सडक।
ए अनि यो सडकले चाहिँ कहाँ जोडिन्छ?
यसले माथि धनकुटा यो समयमा जोडिने हो।
समय जोडिने हो।
जेफाले
यहाँबाट लगभग कति किलोमिटर?
13 किलोमिटर हो।
13 किलोमिटर। ए अनि अहिले चाहिँ तपाईँहरू नै आफआफ्नो घरको यो घरेलु औजार सौजार प्रयोग गरेर चाहिँ बाटोमा चाहिँ श्रमदान गरिराख्नु भएको छ होइन?
हजुर हजुर, आफै भन्नु।
आफ्नो गाउँ आफै बनाऊ होइन?
हजुर,
ल ठिकै छ। कतिजनाको सङ्ख्यामा हुनुहुन्छ अहिले?
अहिले कसै घर जानुभयो? लगभग 15-16 जना होला।
15-16 जनाको।
अब गाई बस्तु खोल्नुपर्छ, जानुभयो।
ए ल ल यहाँ चाहिँ झम्पल अनि हम्बर र चाहिँ डङ डङ दिइराख्नु भएको छ। ल अब यत्रो यत्रो ढुङ्गा चाहिँ यो जेसिबीले पल्टाउने ढुङ्गा चाहिँ तपाईँहरूले कसरी ल्याउनु भयो? यो त जेसिबीले मात्रै सक्छ त नि। ल हजुरको चाहिँ शुभ नाम?
मेरो विष्णु स्वाङ हो,
विष्णु स्वाङ राई। स्वाङ भनेको राई है?
लिम्बू हो।
ए लिम्बू चाहिँ हो। ए ल यहाँ दुईजना भाइहरू अनि यहाँ महिला टोली पनि हुनुहुँदो रहेछ। 1 4जना 5जना 5जनाको टोली। ल हस्।
बाटोकै छेउमा ठुलो टार, यसलाई चाहिँ भनिँदो रहेछ एक्ले टार।
अब पछि पछि फेरि हुन्छ, पर्छ नि त।
ए यसलाई चाहिँ एक्ले टार भन्छ होइन?
हजुर,
ए अनि यहाँ चाहिँ दुईवटा घर चाहिँ के जातिको?
तामाङ नै हो, मोक्तान र बोमजनको।
मोक्तान र बोमजनको छ।
हजुर, पहिला मोक्तानहरू अरू पनि थियो, दाजुहरू सबै बस्दै जानुभयो।
ए जम्मा पहिला चाहिँ 5 घर थियो।
5 घर थियो, अहिले लुम्बा पनि थियो, बस्दै जानुभयो उहाँहरू दाजुहरू।
अहिले चाहिँ यहाँ टक्कै बाटोकै छेउमा चाहिँ दुईवटा घर रहेछ। अनि यसलाई चाहिँ भनिँदो रहेछ एक्ले टार होइन? अब यो एक्लै बस्नको कारणले त भन्यो होला नि एक्ले टार,
होला नि, अब पहिल्यैदेखि त यति नै थियो घर,
पहिलादेखिकै।
पहिलादेखिकै र पनि 2-3 घर बसै जानुभयो, अहिले यति छ।
यो एक्ले टार छ, यो चाहिँ केराबारीको वार्ड नम्बर 3 मा पर्दो रहेछ। र यहाँनिर पहिला 5 घर भए तापनि समयसँगै सेवा सुविधा खोज्दै खोज्दै यहाँका बासिन्दाहरू तराईका विभिन्न भागहरूमा बसाइसराई गएको रहेछ। अहिले भने दुईवटा घर मात्रै छ, जसमध्येमा तामाङ जातिको बसोबास छ।
यस क्षेत्र वरिपरिका लागि बाख्रा पालनका लागि चाहिँ एकदमै उत्तम स्थान मानिँदो रहेछ। पातलो गाउँ बस्ती अनि घना जङ्गल र पानीको स्रोतहरू पनि प्रशस्त मात्रामै रहेको कारणले यस एरियामा बाख्रा पालन र कुच्चो खेती भने अत्याधिक नै देख्न पाइन्छ। यो एक्लेटार हुँदै अगाडि बढेको सडकमा हिउँदो बर्खा नै गाडी चल्न सक्ने रहेछ। यहाँका रोड स्तर उन्नतिका लागि गएको वर्षहरूमा पनि काम भएको रहेछ, तर बर्सातको भेलले बाटो भने अलिकति बिगारिदिएको छ यो समयमा। दर्शकबिन, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ मेन्सन गरिदिनु होला। तपाईँको गाउँघर पनि यस्तै रमाइलो पक्कै पनि छ होला। अब यो एक्लेटारको दृश्यपछि म तपाईँहरूलाई यही बाटोले भेट्ने नजिकै एउटा 80 वर्षको वृद्ध आमाको घरमा लगेर जाँदैछु, जुन आमा चाहिँ अहिले बनीबुत्तो गरेर आफ्नो जीवन निर्वाह गरिराख्नु भएको छ। आफ्नो नाममा खेतबारी छँदै छैन, अरूकै खेतबारीमा बस्नुभएको छ 3जना। धेरै छोराछोरीहरू थियो तर सबैजना लाखापाखा लागे। अहिले बस्नुहुन्छ एकजना छोरा बुहारी र बुढी आमा।
ल, यहाँनिर चाहिँ एकजना बुढी बोजू बस्नुहुन्छ अरे, अनि उहाँको घर हेर्न जाँदैछौँ हामी। अब कस्तो रहेछ के रहेछ हेर्छौँ, बोजूसँग पनि गफ गर्छौँ भेटघाट भयो भने। र सुन्नमा आएको छ एकदम दयनीय अवस्थामा हुनुहुन्छ भन्ने मैले सुने, अनि त्यो चाहिँ हेर्न भनेर बुझौँ भनेर आएको। लगभग हामी नजिकै आइसके जस्तो लाग्दैछ छ भन्ने थाहा पाइयो हामीले। अनि कुकुर पनि पाल्नु भएको छ कि क्या हो? ए लेकुर ल हट। ल, के तपाईँको घर हो?
हजुर, तिनजना आमा बुढाबुढी।
बुढाबुढी एकजना मात्रै बस्ने घर चाहिँ कुन हो घर हो? यही होला।
हामी तिनजना मात्रै हो सर, तिनजना मात्रै हो।
तिनजना हो? ए तपाईँ चाहिँ छोरीको बुहारी?
बुहारी।
बुहारी।
बुहारी हो? तपाईँ चाहिँ सब
हजुर, अनि बुहारीहरू कोही उसो बस्नु भएको छ, परे खोल्दो बारी।
ए घर चाहिँ यो हो।
घर चाहिँ यसो यसैमा बसेको छ, गरिब छ, के गर्नु बाबु साहब, अब के कहाँ जानु र।
अनि यो चाहिँ तपाईँहरूको बारी हो कि कसको बारी हो?
यो उहिले नै यो छोडेको बारी रहेछ, जङ्गल मङ्गल सबै जङ्गल मात्रै थियो। यो हाम्रो
अहिले नि होला यो
ए
बस्ने सबै
हामी
तपाईँहरूको त आफ्नो चाहिँ होइन?
होइन,
सही होइन, होइन नानी होइन।
होइन? तिनजना भनेको को को तिनजना?
बुहारी, म अनि मेरो छोरा।
छोरा?
छोरा अहिले काममा जानुभएको छ।
ए छोरा चाहिँ काममा जानुभएको छ?
हजुर, ऊ बाटो खन्नु नानी माथि सर, बाटो खन्नु जानुभएको।
बाटो खन्नु?
अर्काको आज शनिबार हो कि
काम त गर्नु पर्यो।
ए कतिको उमेर हुनुहुन्छ उहाँ चाहिँ?
घरमा काम गर्नुहुन्न काकाले।
अब बुढाबुढी बुढै भनौँ जस्तै अहिले
कति हुनुभयो?
ए
यो ढुङ्गामा आराम गरेको।
ए आराम गरेको। यता आउनु, यहाँ यो कस्तो यो पनि बस्ने ठाउँ पनि मजाको रहेछ नि त, होइन?
ढुङ्गामा
यहाँ हो बस्ने ठाउँ तपाईँको चाहिँ?
मेरो
बसेको
ल कति मजाको लगाएर बोजूले चाहिँ यहाँ बसी बसी चाहिँ यस्तो मजाको रहेछ।
बस्यो।
ल ओहो, होइन हामीले सुनेर आएको कि यहाँ बोजूहरू बस्नुहुन्छ भनेर सुनेर आएको हेर्नुलाई तपाईँहरूको।
20 सालको अरे।
खोइ त देखाइदिनु त तपाईँहरूको, ल देखाइदिनु न घर।
घर हेर्नु न।
भित्र लानुहोस्, भित्र लानुहोस् न सरलाई।
यहाँ एउटा कोठा रहेछ, यता देखाइदियो, एउटा कोठा रहेछ यहाँनिर।
हजुर यता
बिजोग भएर बसेको छौँ सर, के गर्नु, गरिब भए
यता यो भात पकाउँछौँ लु।
नहल्ला नहल्ला खिच न तिमीले।
हिउँदमा त यता बाहिर बर्खामा यता।
कता? यो चाहिँ भान्सा।
हजुर हिउँदमा त यता बाहिर पकाएर खा, बर्खामा
ए यस्तो रहेछ है। अनि कुकुर पनि तपाईँहरूले पाल्नु भएको दुईवटा छवटा? ल यहाँनिर रहेछ। एकदम सरसहयोग गर्नुपर्ने जस्तो लाग्छ, त्यस्तै पनि देखिन्छ। यो रहेछ।
उनीहरूको अब
ल कति तिनजना यहीँ पकाउने, यहाँ खाने, उतापट्टि सुत्ने।
आएको
अनि तपाईँ चाहिँ कहाँ सुत्नुहुन्छ बोजू?
आमा यहाँ
भित्र नानी कुनामा
तपाईँ चाहिँ यहाँ सुत्नुहुन्छ? खाट छैन
खाट छैन नानी, खाट छ।
यतिको चिसोमा उयो म्याटहरू।
म्याटहरू छ
अनि साँपको त डर हुन्छ त हौ?
यहाँ त। त्यति
डर हुँदैन? अनि यतापट्टि चाहिँ तपाईँहरू दुईजनाको कोठा। कति वर्ष भयो यहाँ बस्नु थाल्नु भएको?
यो यहाँ बस्नु दिएको त कति 3 वर्ष भएन, 3 भयो, 3 वर्ष भयो।
यहाँ योभन्दा पहिला चाहिँ कहाँबाट आउनुभएको?
अहिले मेरो ऊ डाँडा बजारबाट आएको नानी।
डाँडा बजार भनेको धनकुटा डाँडा बजार,
धनपुर माथि
ऊ धनकुटा राजा रानी जाने बाटो।
राजा रानी बाटो हो।
ए अनि उहाँ चाहिँ तपाईँहरूको ऊ थियो जग्गा जमिनहरू थियो?
थियो, यति थियो नानी, जाडोले सकेन नानी, जाडोले सकेन,
अनि त्यहाँबाट चाहिँ यता चाहिँ किन सर्नु भएको त?
जाडोले सकेन। अनि यहाँ हाम्रो छिमेकी थियो नि, छिमेकी थियो, छिमेकीले बोलाउनु भयो, साह्रो दुःख पायो भनेर बोलाएको।
ए ए अँ ए
अनि यता आएको नि, सबै ऊ यस्तो माथिको जङ्गल जस्तो सबै सबै सब सबै थियो। उनीहरूले अलिकति फाँडेछ, कमाइ गरेछ। अनि ऊ एक्लै भयो नि जङ्गलमा, जङ्गल थियो, सबै जङ्गल थियो सर, के गर्नु।
ए ल ठिकै छ ठिकै छ।
अनि आएको जानुहुन्छ, म घरमै बस्नु नानी,
बोजू चाहिँ घरमै बस्नुहुन्छ?
बोजू पनि जानुहुन्छ नि कोदो रोप्न, कोदालो खन्नु।
सक्दिनँ, कोदो रोप्नु त जान्छु नि नानी।
ए तपाईँ पनि खेताला जानुहुन्छ?
आमै के गर्नु
अब त छोरा बुहारीले गरिहाल्छ नि त।
के गर्नु सर, अब यो पाल्नु पर्ने, यहाँ दुईजनाले पनि के गर्नु त। छोराहरू कोही ऊ छुटेर ऊ कोही उता इन्डिया गएको छ, आउँदैन।
कतिजना छोराछोरी तपाईँको?
मेरो छोरा छोरी जम्मा 6जना, कोही मऱ्यो, 3जना मऱ्यो, 2 भाइ छोरा एक बहिनी छोरी।
अहिले चाहिँ कतिजना हुनुहुन्छ?
मेरो माइलो छोरा उता पहिला खाने गएको छ उता, माइलो छोरा, जेठो छोरा यही हो। अनि
घर आयौँ हेऱ्यौँ होइन,
घर हेर्नु
खानेकुरा पनि साह्रो।
खानेकुरा तपाईँहरूलाई भेट्यौँ। बाँस पैका हामीले भर्खर खाएर आएको,
हजुर। ए अनि देख्नु पाएँ, म नमरिकन देख्नु पाएँ यो आँखाले देख्यो।
होइन। त्यो पायो त होइन? अहिले देख्नुभयो मजाले?
नाचेको कहाँ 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 पुग्नु हुँदछ, त्यो जात जस्तै पो रहेछ त नानी।
हो उड्दो रहेछ नि,
हजुर, जात जस्तै रहेछ हौ।
फिल्लिलिलिली उड्दो रहेछ होइन?
फेरि कति आकाश आकाशमा जहाँसुकै जहाँसुकै पुग्नु हुँदो रहेछ नि आमै।
जतासुकै त जाँदैन, धेरै टाढो जाँदैन, नजिकै जान्छ।
हजुर, तै पनि हेर्नु पायो यो आँखाले, हो हेर्नु पायो।
हो।
अब मर्दा हुन्छ पानी ऊ
पानी चाहिँ कहाँबाट खानुहुन्छ तपाईँहरू?
यहाँ आउँथ्यो छैन,
त्यहाँ आउँछ नानी त, माथि सर माथि बिग्रेको छ।
यो पाइप हाम्रो
अनि ऊ नाला छ नि,
कहाँ जानु त पानी खान्छ?
ऊ पर ऊ त्यहाँ आउँछ
ऊ पर छ, ऊ पर
त्यो घरदेखि उता?
आयो घर
खोल्सीमा।
ए भएर नि जानुहुन्छ त?
अब सकि नसकी जानु पऱ्यो भुँडीको लागि, के गर्नु सर।
पऱ्यो त नि, पऱ्यो त।
भोक लाग्छ। अनि
भोक लागेपछि जानु पऱ्यो।
छोरा बुहारी पनि
अनि तपाईँलाई चाहिँ कति दिन्छ त बोजू?
मलाई मेरो त सरकारबाट आउँछ नि नानी,
होइन होइन, खेताला जाँदा कति दिन्छ?
ताला
खेत जाँदा 300 दिन्छ बिहानको, एक बेलाको।
एक बेलाको?
कोदो
कोदो रोप्नु,
मकै गोड्नु खन्नु।
ए मकै गोड्नु, खन्नु, कोदो रोप्नु, कोदो काट्नु सक्नुहुन्छ?
कोदो रोप्नु,
कोदो टिप्नु?
कोदो टिप्छु सजिलै हुन्छ सर।
त्यो खोज्न चाहिँ अलिक गाह्रो हुन्छ मलाई, सक्दैन सक्दैन।
खन्नु चाहिँ गाह्रो हुन्छ, सक्नुहुन्न। ए ल ठिकै छ त नि।
अब मैले पनि त उनीहरू सानो हुँदाखेरि बोकेर कति दुःख गरेर हुर्काएँ नि बाबु। सर के गर्नु, हुर्काएँ।
हो, अब उनीहरूको पालो हो नि त होइन?
अब उनीहरूको पालो भनेको म त अब जाने जङ्गल जाने बेला भयो सर।
कहाँ जान्छ यति उमेरमा?
के उमेर भन्नु, अहिले 70 वर्ष, 70 80 वर्ष पुग्न आँट्यो म, 80 वर्ष पुग्न आँट्यो म।
80 वर्ष, 80 वर्ष पुग्न आँट्यो। ए खोइ त त्यहाँ माथि सुन्यौँ कि अनि यसो भेटेर जाउँ न त भनेर आएको कि, भेटेर आएको कि, ए भेटेर आएको होइन, भेट्नुलाई आएको।
अनि के म चाहिँ हजुर हजुर यसै भयो। अनि हजुर हजुर।
ल अब हामी पनि जान्छौँ होइन, हामीलाई अलि हतार हतार छ। तपाईँलाई म
अनि यो गाउँ सबै घुम्नुहुन्छ हजुर?
ल यो चाहिँ तपाईँलाई के खाने पैसा
यो बिस्कुट चिया
हो, बिस्कुट चिया खाने ल।
आमा त्यही खानुहुन्छ।
हजुर आएको
ल ल ल ल।
यति हाम्रो यति अम्लिसो, यो कोला ठाडो अर्काको, यो खोल्सीको हाम्रो यहाँ यति हो, यहाँदेखि यति यति नै हो नि। काम गर, कोला त बिक्छ नि। हिजो अस्ति लग्नु पनि सबै यो मङ्गलबार फेरि ल्याउनु पऱ्यो नि यसो तेल बुटन काम गरेकोले मात्रै पुग्नु।
खानु पऱ्यो नि त नि। ल ल
के गर्नु सर, अब कहिले कहिले पकायो के खायो के गर्नु, यस्तै छ
ल। जङ्गलको बिचमा छ त्यो।
अन्त ए यहाँ त मन्दिर हो नि, त्यहाँ उयो गोनाको मन्दिर छ त।
जङ्गलको बिचमा छ।
आमैलाई चाहिँ त्यो अलिकति त्यो खाट जस्तो बनाइदिनु भन्नु छोरालाई आएपछि होइन, चिसोमा खै त अनि यस्तो चिसोमा कहाँ अनि।
त्यही भनेको हजुर। आफैले काठ काट्छ नि यहाँ पनि दाजुले
अनि यहाँनिर त्यो अलिकति क्या खाट जस्तो चाहिँ बनाइदिनु आमालाई है।
आफै काठ काटेर मिस्त्री काट्छ हो
त्यही त नि। ल आमैलाई चाहिँ त्यसो बनाइदिनु न, त्यो सर्पहरूले टोक्छ ओर्छ होइन।
बाख्राहरू हुन्छ हुन्छ बाबु, हुन्छ।
बाकल साकल यताउति खात्रा खुत्रु गरेर होइन। ल
के गर्नु,
यस्तै छ। अब के लानुहुन्छ? ऊ तामा लाने भए लानु, मेसो मेसो
के चाहिँ
मेसो अमिलो
मनपर्छ
मलाई लैजानु भनेको होइन, नलाने न।
हजुर। लानु न खानु अचार खानु।
मलाई त मेसो त मन पर्दैन, म त खान्न त।
ए
मन पर्नुहुन्न।
अमिलो त मन पर्दैन मलाई।
हो, के खानुहुन्छ?
के खाने? केही नखाने, बरु पानी छ भने दिनुहोस् खाने।
केही छैन, पानी छ
ए दिँदा
पानी हुँदैन नि।
कोर्दैन। आज औँसी भयो,
फेरि हामी घुम्दै फिर्दै आउँला।
हुन्छ हुन्छ, ल
ल फेरि पछि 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 घुम्दै घुम्दै आउँला।
ल
ल पछि आउँदाखेरि केही ल्याइदिउँला
ल
के ल्याउनुहुन्छ?
खानेकुरा।
अब हाम्रो कोला घरिल्लो आउँछ झन् लानु एउटा घडी
कुन खोइ पाकेको छ र?
पाएको होइन,
पाकेको छैन।
ल पाके अलि कोला पाकेपछि आउँछौँ ल।
काँचो हुन्छ।
ल ल लु ल हामी लाग्यौँ ल।
हुन्छ हुन्छ, घरि नै ल। हुन्छ हुन्छ बाबु,
ल ल ल ल ल
यस्तै गरे लडी गएको
नमस्कार छ है बाबु।
यो नमस्कार गर्नु हुँदैन, छोरा नातिलाई नमस्कार गर्नुहुन्छ हुँदैन?
होइन होइन, केही पनि हुँदैन।
छोरा नातिलाई नमस्कार कहिले गर्नु हुँदैन?
माथि देख्नु होला नि, खन्दै हुनुहुन्थेन नाली सोध्नु हुन्थ्यो मान्छे।
अह देखिनँ नि। ल लाग्यौँ ल, अलि पछि आउँला।
अलि पछि फेरि घुम्दै फिर्दै आउँला अनि आउँदाखेरि केही कुरा ल्याइदिउँला, यो बाचा गर्दै म यहाँबाट निक्लिएँ। बाटोमा म सोच्दै आएँ, अर्कोपल्ट भेट्न जाँदा आमैलाई के लगिदिने होला भनेर। न खेतबारी छ न आफ्नो केही पनि छ। यो जङ्गलको बिचमा सानो झुप्रो छ, त्यही पनि बर्खामा दरर चुन्छ पानी बर्सातको सिजनमा। हिउँदको समयमा सिरिरी चिसो हावा सिरोटोले हान्छ भन्नुहुन्छ आमै।
ल उहाँहरूको हेऱ्यो होइन, यो भेट्यो।
कुकुर बलियो पार्नु।
अनि आज बुवाको मुख हेर्ने दिन हो होइन, बहिनीले भनेपछि म आएको, हामी आयौँ भनौँ न। देख्यौँ जिन्दगानीमा दुःख र सुख भनेको होइन,
दुःख भनेको छाया जस्तै नै हो। दुःखले जहिले पनि पछ्याइ नै रहन्छ, तर त्यो दुःखलाई दुःख नमानिकन आफ्नो कर्म गरिरह्यौँ भने पक्कै पनि त्यो कर्म र त्यो दुःख सँगसँगै खुसी र हाँसो पनि पक्कै पनि आउने नै छ।